दिल्लीमा रवि लामिछानेको ऐतिहासिक क्रेज, मोदीदेखि अमित शाहसम्मको उच्च सम्मान, भारतीय मिडियामा छायो चर्चा। नयाँ दिल्लीको राजनीतिक करिडोरमा अचेल एउटै नेपाली नेताको नाम सबैभन्दा बढी चर्चामा छ। उनी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। विगतमा नेपालका स्थापित र पुराना पार्टीका शीर्ष नेताहरू, चाहे ती शेरबहादुर देउवा हुन् वा पुष्पकमल दाहाल प्रचण्ड, नयाँ दिल्ली ओर्लिँदा जुन किसिमको स्वागत र कूटनीतिक महत्त्व पाउँथे, यसपटक रासोपाका सभापति रवि लामिछानेले त्योभन्दा कैयौँ गुणा बढी असाधारण र ऐतिहासिक महत्त्व पाएका छन्। सत्तारूढ भारतीय जनता पार्टी भाजपाको विशेष निमन्त्रणामा 5 दिने भारत भ्रमणमा रहेका रविका लागि दिल्लीले रेड कार्पेट मात्र बिछ्याएको छैन, बल्कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशंकरले समेत उनीसँग 1 टु 1 उच्च स्तरीय राजनीतिक भेटघाट गरेका छन्। भारतीय मूलधारका सञ्चार माध्यमहरू जस्तै हिन्दुस्तान टाइम्स, इन्डिया टुडे र आज तकले रविलाई नेपालको नयाँ राजनीतिक उदय र किङ मेकरका रूपमा व्याख्या गर्दै व्यापक कभरेज गरिरहेका छन्। आखिर पुराना र पाका नेताहरूलाई भेट्न कूटनीतिक आनाकानी गर्ने नयाँ दिल्लीले केवल 3 वर्ष पुरानो पार्टीका युवा नेता रविलाई किन यति ठूलो र उच्च सम्मान दियो? दिल्लीको यो नयाँ रणनीतिक रिसेटको भित्री रहस्य के हो? कुरा सुरु गरौँ नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट। कूटनीतिमा विमानस्थलमा कसले स्वागत गर्छ भन्ने कुराले भ्रमणको स्तर र महत्त्व तय गर्छ। राजनीतिक जानकार र कूटनीतिक विश्लेषकहरूका अनुसार यसअघि पनि भाजपाको निमन्त्रणमा नेपालका अन्य ठूला दलका अध्यक्षहरू भारत भ्रमणमा गएका थिए, तर सभापति लामिछाने जतिको महत्त्व र प्रोटोकल अन्य कुनै पनि नेपाली नेतालाई भारतले दिएको थिएन। तथ्य हेरौँ, 2079 भदौको अन्तिम साता माओवादी केन्द्रको अध्यक्षको हैसियतमा प्रचण्डले भाजपाको निमन्त्रणामा भारत भ्रमण गरेका थिए। त्यतिबेला प्रचण्डलाई स्वागत गर्न विमानस्थलमा भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले मात्र पुगेका थिए। त्यति मात्र होइन, पार्टी सभापतिको रूपमा भारत गएका प्रचण्डसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट गर्न समेत मानेका थिएनन्। त्यस्तै 2081 फागुनमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भारतको भ्रमण गर्न चाहेका थिए। देउवाको प्रयागराज जाने तय भएर भारतमा व्यापक प्रचार समेत भइसकेको थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देउवालाई भेट्न नमानेपछि अन्तिम समयमा देउवाले आफ्नो भ्रमण नै रद्द गर्नु परेको थियो। यसअघि 2078 चैतमा प्रधानमन्त्रीको रूपमा देउवा भारत जाँदा उनलाई विमानस्थलमा केवल पर्यटन राज्य मन्त्रीले स्वागत गरेका थिए र भाजपा कार्यालय जाँदा नेपालमा उनको निकै आलोचना समेत भएको थियो। तर यसपटक रासोपाका सभापति रवि लामिछाने सोमबार दिल्ली ओर्लिँदा दृश्य पूर्ण रूपमा फरक थियो। उनलाई स्वागत गर्न भाजपाका शक्तिशाली महासचिव अरुण सिंह आफै विमानस्थल पुगेका थिए र उनको साथमा विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले पनि उपस्थित थिए। जब रवि लामिछाने भाजपाको केन्द्रीय मुख्यालय पुगे, त्यहाँको स्वागत दृश्य झन भव्य थियो। परम्परागत झाँकी, सांस्कृतिक बाजागाजा र ठूलो फुलमाला सहित भाजपाका नेता तथा कार्यकर्ताहरूले रविको भव्य स्वागत गरे। उनले आफ्नो भेटघाटको सुरुवात भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग द्विपक्षीय वार्ताबाट गरे। मुख्यालयको अवलोकन, त्यहाँ आयोजना गरिएको भव्य दिवा भोज लन्च र शीर्ष नेताहरूसँगको उठबसले स्पष्ट पार्छ कि दिल्लीले रविलाई नेपालको भावी नेतृत्वको रूपमा स्वीकार गरिसकेको छ। 2063को ऐतिहासिक जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा गएको बेला नयाँ दिल्लीले जसरी राजकीय महत्त्व दिएको थियो, अहिले रासोपा सभापति रविलाई भारतले ठ्याक्कै त्यस्तै असाधारण महत्त्व दिएको छ। नेपालमा पहिलो पटक यति छोटो समयमा परम्परागत शक्तिलाई चुनौती दिँदै शक्तिशाली बनेको नयाँ पार्टीको नेतृत्वलाई भारतले महत्त्व दिनु भूराजनीतिक रूपमा स्वाभाविक र रणनीतिक कदम हो। रासोपा सभापति रवि लामिछानेको यो 5 दिने भ्रमण केवल शिष्टाचार र चियापानमा मात्र सीमित रहेन। उनले नयाँ दिल्लीको पावर सेन्टरमा रहेका तीनवटै शक्तिशाली स्तम्भहरू प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र विदेश मन्त्री डाक्टर एस जयशंकरसँग एकपछि अर्को गर्दै रणनीतिक र उच्च स्तरीय भेटवार्ता गरे। मंगलबार भारतीय गृहमन्त्री अमित शाह र रवि लामिछाने बीच विशेष भेटवार्ता भयो। भेटका क्रममा गृहमन्त्री शाहले लामिछानेलाई नेपालको निर्वाचनमा पाएको अभूतपूर्व सफलता र ऐतिहासिक विजयका लागि व्यक्तिगत रूपमा बधाई दिए। साथै नेपालको नयाँ सत्ता र सरकारको सफलताका लागि भारतका तर्फबाट पूर्ण शुभकामना व्यक्त गरे। यी दुई नेताबीचको छलफलमा नेपाल भारत बीचको विशेष सम्बन्धलाई अझ सुदृढ, सशक्त र सुरक्षित बनाउन दुवै देशका लोकतान्त्रिक शक्तिहरू मिलेर अघि बढ्ने दृढ प्रतिबद्धता व्यक्त गरियो। समाचार स्रोतका अनुसार यो भेटमा सीमा सुरक्षा, सीमापार आपराधिक गतिविधि नियन्त्रण र दुई देशबीचको साझा सुरक्षा चासोका विषयमा गहन छलफल भएको छ। यस भेटघाटका क्रममा सभापति लामिछानेले भाजपा अध्यक्ष नितिन नवीन र गृहमन्त्री अमित शाहलाई नेपालको मौलिक संस्कृति र हिन्दू धर्मको सर्वोच्च आस्था झल्कने अमूल्य उपहारहरू प्रदान गरे। रविको टोलीले भारतीय नेतृत्वलाई अष्ट चिरञ्जीवीको प्रतिमा फ्रेममा कलात्मक रूपमा सजाइएको पशुपतिनाथ मन्दिरको चित्र, पवित्र चन्दन र रुद्राक्षको माला उपहार दिएका थिए। धार्मिक ग्रन्थका अनुसार अष्ट चिरञ्जीवी भनेका ती 8 महान पौराणिक व्यक्तित्व हुन् जसलाई युगौं युगसम्म अमर रहने वरदान प्राप्त छ, जसको स्मरणले आयु, बल र कल्याण प्राप्त हुन्छ। त्यस्तै पशुपतिनाथको चित्र निर्माणमा शुद्ध सुन र चाँदीको प्रयोग गरिएको थियो। साथै पशुपतिनाथको गर्भगृहमा अर्पण गरिने र भगवान शिवको तेस्रो नेत्रको प्रतीक मानिने पवित्र चन्दन र आध्यात्मिक ऊर्जाको प्रतीक रुद्राक्षको माला लगाएर रविको टोलीले भारतको संस्थापन पक्षसँग सांस्कृतिक कूटनीतिको बलियो कार्ड खेलेको छ। लामिछानेले भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग पनि द्विपक्षीय भेटवार्ता गरे। भेटपछि विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै भने, लामिछानेसँगको छलफल नेपाल भारतको विकास साझेदारी, आर्थिक समृद्धि, जनस्तरको सम्बन्ध र आपसी हितका साझा एजेन्डाहरूलाई प्रवर्धन गर्न केन्द्रित थियो। यस्तै भ्रमणका क्रममा रविको टोलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट गरी दुई देशको सम्बन्धलाई नयाँ उचाइमा लैजाने बारे संवाद गर्यो। जेठ 22 गतेसम्म रहने यो भ्रमणको तालिकामा रवि लामिछाने सपरिवार अयोध्याको सांस्कृतिक भ्रमणमा जाने कार्यक्रम समेत रहेको छ। नेपालको राजनीतिमा युवा पुस्ताको उदय र सत्तामा आएको ठूलो उलटफेरपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो 5 दिने भारत भ्रमणलाई भारतीय मूलधारका सञ्चार माध्यमहरूले निकै ठूलो राजनीतिक र कूटनीतिक महत्त्वका साथ कभर गरिरहेका छन्। दिल्लीका वरिष्ठ कूटनीतिक पत्रकारहरूले यस भ्रमणलाई नयाँ दिल्लीको नेपाल नीतिमा नयाँ अध्यायको रूपमा व्याख्या गरेका छन्। भारतको सबैभन्दा प्रतिष्ठित र अग्रणी अंग्रेजी दैनिक हिन्दुस्तान टाइम्सले लामिछानेको भ्रमणलाई नेपालको बदलिँदो भूराजनीति र परम्परागत दलहरूप्रतिको जनवितृष्णासँग जोडेर एक विस्तृत विश्लेषणात्मक सामग्री छापेको छ। पत्रिकाले लेखेको छ, नेपालका पुराना राजनीतिक दलहरूप्रति जनताको व्यापक असन्तुष्टि बढिरहेका बेला भारतले नयाँ उदयमान शक्ति रासोपासँग सिधै पार्टी टु पार्टी सम्बन्ध सुदृढ गर्न चाहेको छ। काठमाडौँमा नयाँ राजनीतिक समीकरण बनेपछि नयाँ दिल्लीले नेपालको नयाँ राजनीतिक नेतृत्वसँग कूटनीतिक सम्बन्धको नयाँ सुरुवात अर्थात् रिसेट गर्न खोजेको प्रष्ट देखिन्छ। भ्रमणको सबैभन्दा रोचक पक्ष के रह्यो भने हिन्दुस्तान टाइम्सले भ्रमणकै दिन रवि लामिछाने आफैले लेखेको नेपाल भारत विकास साझेदारी र समृद्धिको मार्ग सम्बन्धी एक विशेष कूटनीतिक लेख मुख्य पृष्ठमा प्रकाशित गर्यो। यसले भारतीय बौद्धिक र राजनीतिक वृत्तमा रविको छविलाई एउटा परिपक्व नेताको रूपमा स्थापित गरिदियो। भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका सदस्य एवं पूर्व राजदूत पंकज शर्माले समेत रविको उक्त लेखको खुलेर प्रशंसा गर्दै सामाजिक सञ्जालमा सम्पूर्ण नेपाली र भारतीयहरूलाई यो लेख पढ्न विशेष आग्रह गरे। त्यस्तै भारतको अग्रणी सञ्चार समूह इन्डिया टुडे र यसको हिन्दी च्यानल आज तकले रविको दिल्ली व्यस्तता र भाजपा मुख्यालयमा भएका रणनीतिक छलफलहरूको भित्री विवरण प्रस्तुत गरेका छन्। इन्डिया टुडेको विशेष रिपोर्ट अनुसार भाजपाका राष्ट्रिय अध्यक्ष र लामिछाने बीचको भेटवार्ता केवल सामान्य शिष्टाचारमा मात्र सीमित थिएन। रासोपा प्रतिनिधि मण्डलले विश्वकै सबैभन्दा ठूलो राजनीतिक दल भाजपाको तल्लो तह अर्थात् बुथ स्तरसम्मको संगठनात्मक ढाँचा, डिजिटल सदस्यता प्रणाली, मिसन भोटिङ र सुशासनका एजेन्डाबारे निकै गहिरो चासो राखेको थियो र भाजपाले आफ्नो सांगठनिक ब्लू प्रिन्ट नेपालको टोलीसँग साझा गरेको कुरालाई मिडियाले हाइलाइट गरेका छन्।
यसैगरी समाचार एजेन्सी ANI र the pioneer तथा हिन्दी भाषाका ठूला राष्ट्रिय दैनिकहरू दैनिक भास्कर, अमर उजाला र दैनिक जागरणले रविलाई नेपालको सञ्चार क्षेत्रको नम्बर 1 पत्रकारिता छोडेर राजनीतिमा प्रवेश गरेको र छोटो समयमै सत्ताको निर्णायक शक्ति बन्न सफल प्रभावशाली युवा नेताको रूपमा भारतीय पाठकमाझ व्यापक रूपमा चिनाएका छन्। नयाँ दिल्लीमा रविलाई मिलेको यो उच्च सम्मानको पछाडि उनको कूटनीतिक प्रस्तुति शैलीले पनि ठूलो भूमिका खेलेको छ। भारतका प्रख्यात प्राध्यापक तथा दक्षिण एसियाली मामिलाका ज्ञाता SD मुनिले रविको यो भ्रमणको शैलीलाई लिएर निकै घतलाग्दो र सकारात्मक टिप्पणी गरेका छन्। प्राध्यापक SD मुनि भन्छन्, सभापति रवि लामिछानेले विगतका नेताहरू जस्तो दिल्ली आएर भारतको अपेक्षा वा भारतले के चाहन्छ भन्ने कुरामा समय खेर फालेनन्। उनले शुद्ध रूपमा नेपालको राष्ट्रिय हित, नेपालको अपेक्षा र नेपाली जनताले चाहेको विकास साझेदारीलाई मात्र दृढताका साथ प्रस्तुत गरे। आफ्नो देशको एजेन्डा मात्र स्पष्ट रूपमा राखेका कारण यो भ्रमणले यति धेरै महत्त्व र सम्मान पाएको हो। यसको अर्थ हो कि रविले कूटनीतिक बार्गेनिङमा नेपालको स्वाभिमानलाई उच्च राख्दै आफ्नो कुरा प्रष्टसँग राख्न सफल भए। नयाँ दिल्ली स्थित नेपाली दूतावासले समन्वय गरेको यस 5 दिने भ्रमण टोलीमा रविकी धर्मपत्नी निकिता पौडेल, रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य, सचिवालय सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी छन्। उनीहरूले दिल्लीमा रहेका नेपाली समुदाय र रासोपाका समर्थकहरूसँग पनि भेटघाट गरी प्रवासमा रहेका नेपालीहरूको समस्या र उनीहरूको मताधिकारबारे छलफल गर्नेछन्। नेपाल र भारतबीचको सम्बन्ध सधैँ ऐतिहासिक र संवेदनशील रहँदै आएको छ, तर विगतमा दिल्लीले केवल नेपालका पुराना र स्थापित पार्टीका नेताहरूलाई मात्र नेपालको आधिकारिक प्रतिनिधि मान्ने जुन कूटनीतिक भाष्य थियो, रवि लामिछानेको यस भ्रमणले त्यसलाई पूर्ण रूपमा भत्काइदिएको छ। नयाँ दिल्लीले अब नेपालका परम्परागत शक्तिहरू कंग्रेस, एमाले, माओवादीको विकल्पमा उदाउँदै गरेका नयाँ र युवा शक्तिहरूलाई नजरअन्दाज गर्न मिल्दैन भन्ने कुरा राम्ररी बुझिसकेको छ। रवि लामिछानेलाई भारतमा मिलेको यो अभूतपूर्व उच्च सम्मान र भारतीय मिडियामा चुलिएको यो व्यापक चर्चाले नेपालको आन्तरिक राजनीतिमा पनि ठूलो फेरबदल ल्याउने निश्चित छ। के नयाँ दिल्लीको यो रवैया नेपालका पुराना राजनीतिक दलहरूका लागि एउटा कडा चेतावनी हो र के रासोपाले भारतसँगको यो नयाँ सम्बन्धलाई नेपालको आर्थिक विकास र समृद्धिका लागि सही रूपमा सदुपयोग गर्न सक्ला?